नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। हामी आजको भिडियोमा वन रक्षकको मधेस प्रदेशको सिलेबसलाई हामी हेर्न जाँदैछौँ। त्यति मात्र नभएर आज हामीले एउटा यो कुराहरू पनि हेर्नेछौँ कि वन रक्षकको सिलेबसमा मधेसमा मात्र हामीले पढ्नुपर्ने विषयहरू है, मधेसमा मात्र हामीले पढ्नुपर्ने विषयहरू के के छन् त्यो विषयहरू पनि हामी हेर्नेछौँ। अनि सम्पूर्ण सिलेबस त हामी हेर्छौँ, तर अरू प्रदेशहरूमा रिपिट नहुने टपिक्सहरू कुन कुन हुन्, जुन टपिक्सहरू तपाईले गएर कर्णाली प्रदेश, कोशी, लुम्बिनीमा पढ्नु पर्दैन तर मधेसको लागि मात्रै पढ्नुपर्छ। यसको मतलब मैले चाहिँ बताउँदै गर्दाखेरि तपाईले के कुरा पत्ता लगाउन सक्नुहुनेछ भने एउटा सिलेबस पढिसकेपछि अरू प्रदेशमा पनि काम लाग्ने र मधेसको लागि मात्रै पढ्नुपर्ने टपिक्सहरू, सिलेबसका टपिक्सहरू चाहिँ कस्ता छन् त्यो कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले के कुरामा गर्नुपर्छ भने सुरुमा मधेसमा चाहिँ के हुन्छ भने तपाईको शारीरिक तन्दुरुस्ती परीक्षण गर्छ, त्यसपछि मात्रै अनि दोस्रो चरणमा हुन्छ एक्जाम, रिटन एक्जाम दोस्रो चरणमा हुन्छ। यहाँ भनिएको छ प्रथम चरणमा के हुन्छ भने फिजिकल टेस्ट हुन्छ, अनि जो चाहिँ 50 पूर्णाङ्कको हुन्छ, जसमा 25 त ल्याउनै पर्ने हुन्छ। अनि त्यसभन्दा पछाडि चाहिँ हुने भनेको हाम्रो त्यसभन्दा पछाडि मात्र के हुनेछ भने द्वितीय पत्र अथवा लिखित परीक्षा हुनेछ। लिखित परीक्षा चाहिँ तपाईको 30 पूर्णाङ्कको 0.5 अङ्क भारका दरले तपाईको 30 पूर्णाङ्कको चाहिँ लिखित इक्जाम हुन्छ। त्यसभन्दा पछाडि पास गर्नुभयो भने अनि तपाईँ बल्ल अन्तर्वार्तामा जानुहुन्छ अनि अन्तर्वार्ताभन्दा पछाडि तपाईँ चाहिँ सिफारिस हुनुपर्ने हुन्छ। अब हामी हेरौँ के के कुराहरू छ त फिजिकलमा। फिजिकलमा लगभग सबै प्रदेशहरूको सेम हो, तर अलिकति केही कुराहरू चाहिँ मार्किङको कुराहरू चाहिँ फरक राखेको हुन्छ। अनि सबैभन्दा पहिला चाहिँ शारीरिक परीक्षण गर्छ, फिजिकल टेस्ट गर्छ। फिजिकल टेस्टमा चाहिँ तपाईँको हाइट कति छ, तपाईँको छाती कति छ, वजन कति छ, आँखा कति तपाईँको कमजोर छ कि छैन भन्ने कुराहरू। अनि यहाँ कलर भिजन टेस्ट चाहिँ गरिन्छ। कलर भिजन टेस्ट गरिन्छ भन्दा फेरि डकुमेन्ट मागिन्छ है। अनि यो कुराहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, महिला पुरुषको छुट्टा छुट्टै रहेको छ। यो सोही अनुसार हुन्छ। तपाईँ योमा पास गर्नुभयो भने मात्र, योमा न्यूनतम योग्यता पुरा गर्नुभयो भने यसको नम्बर जोडिँदैन कि तपाईँ फेल हुनुहुन्छ कि पास हुनुहुन्छ है। अनि त्यसभन्दा पछाडि तपाईँ जानुहुन्छ इभेन्टहरूमा अथवा फिटनेस टेस्ट। अनि फिटनेसमा चाहिँ 200 मिटरको दौड हुन्छ। यहाँ पहिला 200 मिटरको दौड तपाईँ पुरा गर्नुभयो भने, 200 मिटरको दौड तपाईँले सक्नुभयो भने बल्ल तपाईँको के आउँछ, 3000 मिटरको दौड आउँछ। यो दुइटै चाहिँ 20 पूर्णाङ्कको छ। अनि त्यसभन्दा पछाडि रुखमा चढ्ने, त्यसभन्दा पछाडि पौडी खेल्ने 5-5 पूर्णाङ्कको छ। जम्मा चाहिँ के हुन्छ भने 50 पूर्णाङ्कको फिटनेस टेस्ट हुन्छ। अब फिटनेस टेस्टमा चाहिँ 200 मिटरको दौडको यहाँ तपाईँले क्याटेगोरी देख्न सक्नुहुन्छ। महिला पुरुषको भिन्दा भिन्दै दिएको छ भने तपाईँको 28 सेकेन्डसम्म दौडिनु भयो भने 20 नम्बरै पाउनुहुन्छ। 36 सेकेन्डभन्दा बढी लाउनु भयो भने पुरुषहरू असफल हुनुभयो। अनि यहाँ तपाईँको 28देखि 32 सेकेन्डको कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नम्बर फरक फरक छ। अनि महिलाहरूको पनि त्यसै गरी रहेको छ। अनि पुरुषहरूको पनि हामीले हेऱ्यौँ भने के कुरा देख्न सक्छौँ भने 3000 मिटरको दौडमा पनि दुइटै कुरा फरक छ महिला पुरुषको। पुरुषहरूले चाहिँ 12 मिनटसम्म तपाईँ दौडिनु भयो भने 3000 मिटर 20 अङ्क पाउनुहुन्छ भने महिलाहरूले चाहिँ 14 मिनटसम्म दौडिनु भयो भने 20 अङ्क पाउनुहुन्छ। तर महिलाहरूले 18.1 मिनटभन्दा बढी लाउनु भयो भने फेल, पुरुषहरूले 16 मिनटभन्दा बढी लाउनु भयो भने फेल भनेर भनिएको छ। तपाईँले अब 13 मिनट लाउनु भयो भने 15 नम्बर पाउनुहुने भयो होइन। यो कुराहरू पनि छँदैछ, त्यो कुराहरू पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। अब रुख चढ्ने चाहिँ के हो भने यहाँ सबै रुखहरू चाहिँ लगभग पूर्णाङ्क एउटै हो अरू प्रदेशमा पनि है, तर मिटरहरू फरक हुन्छ। अनि यसमा चाहिँ 7 मिटरको रुख छ। सम्भवतः यो मधेस प्रदेशले चाहिँ सबैभन्दा बढी भन्दा पनि सायद कर्णालीको 8 प्रदेश हुनुपर्छ, म ठ्याक्कै याद भएन, हेर्नुपर्छ। अनि तर चाहिँ लगभग यहाँ 7 मिटर चाहिँ त्यही हो। अब 7 मिटर चाहिँ हामीले यहाँ रुख चढ्नुपर्छ, 7 मिटर अग्लो चाहिँ रुख चढ्नु पर्यो। अनि त्यसभन्दा पछाडि चाहिँ त्यो पास गर्नुभयो भने 4.5 मिटर चाहिँ पौडी खेल्नु पर्यो पुरुषहरूले, महिलाहरूले चाहिँ 3.5 मिटर चाहिँ पौडी खेल्नु पर्यो। यदि त्योमा गऱ्यो भने 5 आयो, होइन भने फेल। यहाँ चाहिँ कम न धेरै नम्बर भन्ने हुँदैन। पास भयो भने 5 डिरेक्टली आइहाल्यो, यहाँ सबैको आउँछ, फेल हुने फेल भइहाल्यो। अनि रुख चढ्नेमा पनि तपाईँ पास हुनुभयो भने 5 अङ्क आइहाल्यो, फेल हुनुभयो भने तपाईँ 5भन्दा कम आउने भयो भने तपाईँ फेल भएको अर्थ बुझ्यो। अनि तपाईँ 3 नम्बरमा पास हुनुभयो भने 4मा जाने हो है। अनि त्यस कारणले गर्दाखेरि सबै चरणहरूमा चाहिँ पास हुनुपर्ने हुन्छ। अनि त्यसभन्दा पछाडि चाहिँ हुन्छ तपाईँको त्यो लिखितको के अरे शारीरिक परीक्षणको नतिजा आएपछि लिखितको कुरा छ है। अनि लिखितको चाहिँ यहाँ चाहिँ टपिक्सहरू रहेको छ, जम्मा जम्मी 22वटा टपिक्स यहाँ छ। 22वटा टपिक्सबाट तपाईँलाई 60वटा प्रश्न सोधिन्छ।
यहाँ एभरेजमा भन्दाखेरि तपाईँको 2 देखि 3 वटा प्रश्न पर्छ, तर कुनै टपिक्सहरूबाट 4वटा 5वटासम्म क्वेसन पनि सोधिन्छ भने कुनैबाट एउटा दुईवटा मात्रै सोधिन्छ। तर सबै टपिक्स चाहिँ अनिवार्य छन्, सबै टपिक्सबाट इक्जाम क्वेसन्सहरू आउने चाहिँ प्रबल सम्भावना हुन्छ। योभन्दा बाहिरबाट चाहिँ आउँदैन, तर एटलिस्ट यो भित्रको सबै कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। यदि तपाईँ हामीसँग जोडिएर तयारी गर्न चाहनुहुन्छ र यसको तपाईँलाई PDF फर्मेटमा चाहिन्छ भने पनि तपाईँले वाट्सएपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि हामी वाट्सएपमा तपाईँलाई पठाइदिनेछौँ। वाट्सएप नम्बर रहेको छ 9761058670 है। यो नम्बरमा तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँलाई चाहिँ यसको PDF format उपलब्ध गराइदिन सक्छौँ र हाम्रोमा दैनिक फ्री सेट इक्जामहरू पनि भइराखेको हुन्छ अनि तपाईँलाई चाहिँ हामी वाट्सएपमा त्यो कुराहरू उपलब्ध गराउनेछौँ। तपाईँले यो नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है त। अब आयो हामी सिलेबस एकचोटि राम्रोसँग हेरौँ है, के के टपिक्सहरू रहेको छ भनेर। अनि हामीले वन रक्षकको पढ्दाखेरिमा नेपालमा हामीले के के कुराहरू पाउँछ, वन जङ्गल, नेपालको वन जङ्गल, वनस्पति र वन्यजन्तुको किसिम र वन प्रजातिको बारेमा यो पढ्नै पर्छ। जुनसुकै प्रदेशको इक्जाम दिन जाँदाखेरि पनि नेपालमा के पाइन्छ भनेर पढ्नुपर्छ। तर केही प्रदेशहरू छन् जुन प्रदेशहरूले चाहिँ के गरेका छन् भने मधेस प्रदेशमा पाइने, कोशी प्रदेशमा पाइने भने जस्तै आफ्नो प्रदेशको अगाडि नाम उल्लेख गरेर अनि पाइने कुराहरू भनेका छन्। अब यो नेपालमा पाइने भनेर पढ्दाखेरि पनि हाम्रो कोशी प्रदेशमा, कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा यस्तो विभिन्न खालको हाम्रो प्रदेशको नामहरू लगेर पढ्नु त परिहाल्छ होइन। तपाईँले पढ्दाखेरि चाहिँ यो टपिक्सलाई नेपालमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तुहरूको किसिम र वन प्रजातिहरूको बारेमा जानकारी भनेर पढ्दाखेरि अनि छुट्याएर कोशी प्रदेशकोमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तुको किसिम, कर्णाली प्रदेशमा पाइने, लुम्बिनी प्रदेशमा पाइने भनेर यो किसिमले हामीले पढ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। अनि यो चाहिँ के हो भने मधेस प्रदेशमा पाइने भनेर एक्ज्याक्टली तोकिदिएको यही प्रदेशमा हो। त्यस कारणले गर्दाखेरि मधेस प्रदेशमा चाहिँ पाइने भन्ने कुरा चाहिँ फोकसका साथ हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो पछाडिको चाहिँ हाम्रो कुरा सेम हो है, जुनसुकै प्रदेशको लागि पनि पढ्नुपर्ने हुन्छ। तर मधेस प्रदेशमा भनेको हुनाले यो पोइन्ट चाहिँ मधेस प्रदेशको लागि नै पढ्नुपर्छ। अस्तु नेपालमा पाइने भन्ने कुरा निकाल्न सक्छ अनि तर आवश्यक चाहिँ जुनमा पनि पढ्दा भयो, तर मधेसमा पाइने स्पेसिफिक तपाईँ भएर जानुपर्ने भनेको चाहिँ यसमा हो। अनि सेकेन्डमा छ मधेस प्रदेशमा पाइने जडीबुटी, गैरकाष्ठ र वन पैदावारको सामान्य जानकारी भनेको छ। अनि यो हाम्रो जडीबुटी, गैरकाष्ठ, वन पैदावारको सामान्य परिचय र उपयोगिता जुनसुकै प्रदेशमा पनि पढ्नुपर्छ। तर मधेस प्रदेशमा हामीले इक्जाम दिन जानु भएकाले त्यो प्रदेशको लागि पनि यो पढ्नुपर्ने नै हुन्छ। तर यहाँ तोकिदिएको हुनाले मधेस प्रदेशको लागि स्पेसल पढाउने, होल नेपालमा पाइने भन्दा पनि मधेस प्रदेशमै पाइने कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ, किनभने यहाँ तोकिदिएको हिसाबले इक्जाममा चाहिँ क्वेसन यहीँभित्रबाट धेरै आउने सम्भावना एकदम प्रबल हुने भएकाले त्यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। दिगो विकासको 3 नम्बरको पोइन्ट छ। दिगो विकास यो अरू कुनै प्रदेशमा पनि दोहोरिएको टपिक्स हो, यो पढ्नुभयो भने अरू प्रदेशको इक्जाममा पनि काम लाग्छ। अनि 4 नम्बरको यो चाहिँ अब लगभग सबै प्रदेशमा राखिएको टपिक्स हो। अनि 5 नम्बरको माउरुख पहिचान भन्ने छ यो जुन यो पनि जुनसुकै पनि प्रदेशमा तपाईँ वन रक्षक इक्जाम दिन जानुहुन्छ सङ्घमा पनि यो विषयमा पढ्नुपर्ने हुन्छ। अनि जैविक विविधता भनेको छ, जैविक विविधता सायद कर्णाली प्रदेशमा पनि रिपिट भएको छ। त्यस कारणले गर्दाखेरि यो जैविक विविधता चाहिँ मधेस प्रदेशमा मात्रै पढ्नुपर्ने विषय होइन, अरू कुनै प्रदेशमा पनि रिपिट हुन्छ। अनि दुर्लभ तथा प्रतिबन्धित साइटिस अनुसारको वनस्पति र वन्यजन्तु यो चाहिँ तपाईँले जुनसुकै पनि प्रदेशमा पढ्नुपर्ने हुन्छ। अनि त्यसभन्दा पछाडि 8 नम्बरमा छ जलवायु परिवर्तनको प्रभाव, यो पनि कुनै प्रदेशमा गएर रिपिट भएकै क्वेसन हो अथवा सिलेबसमा भएको टपिक्स हो, यो चाहिँ मधेस प्रदेशमा मात्रै भनेको टपिक्स होइन। अनि 9 नम्बरमा छ तपाईँको मानव वन्यजन्तु बिचको चाहिँ द्वन्द्व न्यूनीकरण भनेको छ, यो पनि तपाईँको कुनै न कुनै प्रदेशमा गएर रिपिट भएकै टपिक्स हो। अनि 10 नम्बरमा छ, यसलाई खिचौँ, 10 नम्बरमा छ, 10 नम्बरको पनि तपाईँको लगभग सबै प्रदेशमा भएको टपिक्स हो, यो पनि सिङ्गल मधेसको लागि पढ्नुपर्ने टपिक्स होइन। अनि त्यसभन्दा पछाडि 11 नम्बरमा आएर छ यो नेपालमा 11 नम्बरको जुन विषय छ नेपालमा पर्यटन विकास सम्भावना र चुनौतीहरू भन्ने चाहिँ अरू प्रदेशहरूमा पनि छ।
त्यो अरू प्रदेशमा भएको जस्तै नेपालमा भन्ने विषय पढिसकेपछि मधेस प्रदेशमा भन्ने कुरा अलरेडी त्यहाँ इन्क्लुड त भइहाल्यो, आइहाल्यो। तर पनि मधेस प्रदेशमा जाँदाखेरि स्पेसिफिक भएर मधेस प्रदेशको पर्यटन विकास, सम्भावना र चुनौती अनि त्यतिखेरको करेन्ट के अफेयरहरू भइराखेको छ, समसामयिक केही घटनाहरू भइराखेको छ भने त्यो विषयमा जान्नुपर्ने हुन्छ। अनि अर्को विषय छ तपाईँले 12 नम्बरमा देख्नुहुन्छ, यो चाहिँ तपाईँको कम्प्लिटली यो प्रदेशमा मात्रै राखिएको टपिक हो है। तपाईँले चुरे संरक्षण तथा व्यवस्थापनमा देखिएका समस्या र चुनौतीहरू इन्डाइरेक्टली तपाईँको अरू प्रदेशमा पनि कोर्सलाई बढाएर यो कुराहरू इन्क्लुड गर्न सकिन्छ है, क्वेसन निकाल्न योबाट सक्छ। तर फेयरली हेर्दाखेरि चाहिँ त्यस्तो कुराहरू गर्न अलि मिल्दैन, किनभने तोकिएर राखेको चाहिँ चुरे संरक्षण तथा व्यवस्थापनमा देखिएका समस्या र चुनौतीहरू भनेर राखिएको मधेस प्रदेशमा हो। त्यस कारणले गर्दाखेरि मधेस प्रदेशको एउटा छुट्टै हुने भनेको यो 12 नम्बरको बुँदा हो। अनि आयो 13 नम्बरमा छ। यो 13 नम्बरको त अब तपाईँलाई थाहै छ, यो जुनसुकै पनि प्रदेशमा पढ्नुपर्छ, तपाईँले ऐनमा पनि यो कुराहरू पाउनुहुन्छ। त्यति मात्र नभएर तपाईँले राष्ट्रिय वनको कुराहरू, व्यवस्थित वन, सामुदायिक वन, कबुलियत वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र, कृषि वन र निजी वन विकास तथा व्यवस्थापन सम्बन्धी जानकारी चाहिँ यो राख्नै पर्ने हुन्छ। यो चाहिँ सबै प्रदेशमा पढ्नुपर्ने विषय हो। अनि आयो अर्को तपाईँको त्यसभन्दा पछाडि हामी देख्न सक्छौँ 14 नम्बर, र यहाँ चाहिँ हामी देख्न सक्छौँ कि वन संरक्षणमा देखिएका मुख्य समस्या, चुनौतीहरू, वन डढेलो, शिकार, चरीचरणको कुराहरू छ। यो कुराहरू अरू प्रदेशमा पनि रिपिट भएकै कुरा हो। अनि 15 नम्बरको पनि वन जङ्गल संरक्षण, अपराध क्षेत्रमा बस्ती गर्दा ध्यान दिनुपर्ने कुरा, यो पनि तपाईँको अरू कुनै प्रदेशमा पनि पढ्नै पर्ने कुरा हो। अनि त्यसभन्दा पछाडि छ वन र वन्यजन्तु अपराध, तपाईँको कानुन सम्बन्धी लागू हुने कानुन सम्बन्धी सामान्य जानकारी, यो पनि तपाईँको अरू प्रदेशमा पढ्नै पर्ने हुन्छ। अनि प्रचार प्रसार चाहिँ सातैवटा प्रदेशमा भएको टपिक्स हो। अनि 19 नम्बरको यो तपाईँको वन तथा वातावरण मन्त्रालय र अन्तर्गतका निकायहरूको भनेर चाहिँ अरू प्रदेशहरूमा पनि छ है, अरू प्रदेशहरूमा पनि छ, यो किसिमले राखिएको छ। तर प्रादेशिक भनेको हुनाले यो प्रदेशको चाहिँ तपाईँले छुट्टै पढेर जानुपर्ने हुन्छ। अनि वन ऐनको कुराहरू छ, साङ्घीय र प्रादेशिक वन ऐन, यो कुरा चाहिँ अब हामीले पढ्नुपर्ने नै हुन्छ जुनसुकै प्रदेशको तपाईँ इक्जाम दिन जानुभए पनि। त्यस कारणले गर्दाखेरि यसलाई छुट्टै एउटा मधेसको लागि मात्रै दिने भनेर भन्न मिलेन। अनि त्यसभन्दा पछाडि तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय निकुञ्ज संरक्षण र नियमावली, यो ऐन र नियमावली छ, यो विषय पढ्नुपर्ने हुन्छ। अनि मधेस प्रदेशकै लागि भनेर जुन 22 नम्बरको बुँदा छ, अनि यो बुँदा चाहिँ मधेस प्रदेशको लागि नै पढ्नुपर्ने हो, किनभने मधेस प्रदेशकै कुरा यहाँनिर छ, यो चाहिँ मधेस प्रदेशकै लागि पढ्नुपर्ने हुन्छ। त्यस कारणले साथीहरू आजको तपाईँहरूले मैले यी कुराहरू भनिसकेको छु। तपाईँहरू अझ आफ्नो पढाइलाई चाहिँ म्यानेज गराउन चाहनुहुन्छ अनि असल तरिकाले आफ्नो पढाइको लेभललाई अझै लेभल अप गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग वाट्सएपमा जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ, म तपाईँलाई यहाँ वाट्सएप नम्बर राखिदिन्छु, 9761058670 तपाईँले वाट्सएपमा म्यासेज गर्नुभयो भने हाम्रो ग्रुपहरू पनि छ, च्यानल पनि छ, वाट्सएप च्यानल, तपाईँले त्यहाँमा जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। हामी त्यहाँ नोट्सहरू, डेली इक्जामहरू गराउने गरेका छौँ र हाम्रो तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई अझ धेरै भिडियोहरू बनाउनको निम्ति मोटिभेट मिल्नेछ। आजको लागि यति नै। See you on the next video.